महिलाको अन्डा र पुरुषको शुक्रकीटलाई प्रयोगशालामा निषेचन मार्फत भ्रूणको विकास गरी पाठेघरमा प्रत्यारोपण गर्ने प्रक्रिया नै आईभीएफ हो। कुनै पनि महिलामा महिनावारी भएको दोस्रो या तेस्रो दिनमा अन्डा निष्कासनका लागि इन्जेक्सन दिइसकेपछि 14 दिनको हाराहारीमा रानी अन्डा निष्कासन हुन्छ। त्यसपछि महिलाको अन्डा र पुरुषको शुक्रकीटलाई निषेचन गरी ल्याबमा 3 दिन भ्रूण तयार पारिन्छ, जसलाई पाठेघरमा प्रत्यारोपण गर्न सकिन्छ। यसलाई फ्रेस एम्ब्रियो ट्रान्सफर भनिन्छ। तर उक्त भ्रूणलाई तत्काल प्रत्यारोपण नगरिकन पछि पनि ट्रान्सफर गर्न सकिन्छ। अनुसन्धानहरूले पनि तत्काल प्रत्यारोपण भन्दा पनि ल्याबमा राखेर पछि गरिएको ट्रान्सफरको सफलता दर बढी भएको देखाएका छन्। त्यो भनेको कम्तीमा 2 महिना हो। तर विदेशबाट सन्तान प्राप्तिका लागि आउनेहरू भने फ्रेस एम्ब्रियो ट्रान्सफरमै जोड दिएका हुन्छन्। पछिल्ला अनुसन्धानले महिनावारीको 2-3 दिन नभई जुन दिन पनि आईभीएफ प्रक्रिया सुरु गर्न मिल्ने देखाएका छन्। विदेशबाट आउनेहरूले जुन दिन पनि प्रक्रिया सुरु गर्न सक्छन्, महिनावारी भएकै दिन कुर्नु पर्दैन।